पर्दैन? खा न खा।
यो घरमा कति दिनसम्म म अपमान भएर बसौँ? के म तपाईँ जस्तै नारी होइन र?
गधा धुँदैमा गाई बनेको देखेको छस्? त तल्लो जातको छोरी भएर माथिल्लो जातको छोरासँग आइस भन्दैमा भित्र लगेर आरती उतारौँ? भित्रै गएर बस्न मन छ भने तेरो बाउको घरमा गएर बस्न, यो घरमा मिल्दैन तँलाई।
रोहन, तिमी मलाई माया गर्छौ थाहा छ। मेरो सिउँदो तिम्रो लागि ठुलो छ र मेरो लागि पनि तिमी सर्वस्व हौ। तर
तर सर म केही सुन्दिनँ, खुरुक्क सिउँदो थाहा भयो, तिम्रो सिउँदो भाल्न चाहन्छु।
रोहन, हाम्रो समाजमा जुन छुवाछुतको भेदभाव छ, त्यो भेदभावले न त हाम्रो बिहे स्वीकार्छ न त हामीलाई चैनले जिउन नै दिन्छ। मैले तिम्रो घरमा त्यति इज्जत पाउँदिनँ जति तिम्रो घरमा पालेको कुकुरले पाउँछ। त्यसैले हामी बिहे नगरौँ। माया गर्दैमा बिहे गर्नै पर्छ भन्ने पनि त छैन।
ए, कहाँबाट आइस है त? के को खाउला जस्तो गरी हेरेछस्? खुरुक्क भित्र जा, होइन भने तँलाई पनि आउट गरिदिन्छु घरबाट।
मम्मी, हजुरले मलाई घरबाट त निकाल्न सक्नुहुन्छ। हामीले बिहे गरेको यत्रो दिन भइसक्यो, तर तपाईँको व्यवहारमा कहिल्यै परिवर्तन आएन है मम्मी। घरमा कुकुरलाई चार तलामाथि दुध भात खुवाएर राख्नु भएको छ, तर बुहारीलाई भने
चुप्ला, कि त यो केटीलाई छोड कि यो घर छोड।
रोहन, बिहे गरौँ त भन्छु, बिहे गरेपछि तिम्रो बाबुआमाले मलाई दलितकी छोरी भनेर मलाई तिम्रो घर भित्राएन भने तिमी के गर्छौ? तिम्रो बाबुआमाले कि यो दलितकी छोरीलाई छोड कि यो घरलाई छोड भन्दा तिमी कसलाई छोडेर कसलाई रोज्छौ भन त?
बरु यो घर छोड्न सक्छु, तिमीलाई छोड्न सक्दिनँ। तिमी ढुक्क भएर बस न।
आया दुख्यो क्या, बिस्तारै गर न, कि तिमीलाई गर्न पनि आउँदैन क्या हो, कस्तो खालको केटा हो। आया
पख न, मैले कहिले गरे पो थाहा हुन्छ त।
आया, ल ल भयो, छोडिदेऊ अब।
सरू, साँच्चै त्यो रोहनको घर परिवारको के छ?
के हुनु नि, छोराले दलित केटी बिहे गरेर ल्याएर घर छोडेर गइहाल्यो। बिचरी आमा अस्पताल गएको, किडनीको समस्या रहेछ, बिचरीलाई कसले देला किडनी, मर्छ होला। त्यही पनि अरूको कुरा के गर्नु हामी, छोडिदेऊ न अरूको कुरा।
होइन यार, रोहन मेरो बचपनदेखिको साथी हो। उसलाई समस्या पर्नु भने मलाई समस्या पर्नु हो। आखिर उसले के पाप गरेको छ र? उसले आफ्नो मायालाई बिहेमा परिणत गरेको छ। रोहनको श्रीमतीलाई त्यसकी आमाले एक दिन बुहारी स्वीकार्ने बनाएर छोड्छु।
त्यसकी आमाले चट्ट पारेर घाँटी छिनालिन् अनि थाहा पाउला, होस पुऱ्याउने।
साथीको लागि त्यो पनि सहन तयार छु।
कति न कृष्ण र सुदामा साथी जस्तो। ल ल म भोलि भेट्छु, म अहिले गएको।
ल ल, बिचरा रोहन, तँलाई म साथ दिन्छु। कहाँ छस् त?
कान्छी, यता त खाजाहरू कतै भेटिएन, अब कतै गएर खाउँ। कति दुखी भएर बस्यो कि? आखिर तिम्रो खुसी म होइन र? आफ्नो खुसी साथ हुँदा किन दुखी भयो त?
रोहन,
ओहो,
के छ?
त यहाँ कसले भन्यो तँलाई हामी यहाँ छौँ भनेर?
मेरो मनले भन्यो। होइन, त यति चुतिया होलास् भन्ने मैले सोचेको पनि थिइनँ। तेरो आमाले तँलाई र तेरो बुढीलाई घरभित्र पस्न नदिँदा त यसरी खुल्ला आकाशमुनि रात दिन बिताउनु पर्छ। तेरो लागि म मरेको थिएँ, त मेरो घरमा आएर बस्न सक्दैनस्? म तिमीहरूलाई लिन आएको, हिँड्न जाऊ मेरो घर।
डम्बर, तैँले यति भनिस्, तँलाई धन्यवाद। भन्, के सन्देश लिएर आए?
रोहन, तैँले तेरो आमाको दुधको अभिभारा तिर्ने बेला आएको छ।
होइन, तैँले के भन्दैछस् मैले बुझिनँ।
तेरो आमा उता हस्पिटलमा छ, आमाको पुरै किडनी सिडनी सब गइसकेको छ। किडनी दिनुपर्ने हो, दिन्छस् कि दिँदैनस्? मर्ने बेला भइसक्यो, के गर्छस् त अब?
मेरी आमा मरे त म मलामी जाँदैन, कहाँबाट किन्ने दिनु, मर्नु दिएन।
रोहन, यो तिमी के भन्दैछौ? जन्म दिने आमाभन्दा ठुलो अरू कोही हुँदैन। यदि तिमी आमालाई किनिदिँदैनौ भने म दिन्छु।
रोहन, मेरो काम हो खबर गरिदिने, बाँकी तिम्रो हातमा छ। के समस्या परे मलाई खबर गर, अहिले म लागेँ।
गर्नुहोस्, बेलैमा किडनी दिने मान्छे पाएर तपाईँको जीवन जोगियो। तपाईँ त भाग्यमानी हो, यति छिटै किडनी दान गर्ने मान्छे भेटाउनु भयो।
डाक्टर साहब, मलाई कसले दिएको किडनी?
किडनी दिने मान्छेले आफ्नो परिचय त दिन मान्नु भएन, तर उहाँले यति भन्नुभयो, यदि मेरो किडनी उहाँको किडनीसँग म्याच गर्छ भने म उहाँलाई किडनी दिन तयार छु। र उहाँको किडनी हामीले परीक्षण गर्दा तपाईँसँग म्याच गर्ने देखेपछि उहाँको शरीरको किडनी तपाईँकोमा प्रत्यारोपण गरिदियौँ। र उहाँलाई हामीले सोध्यौँ, तपाईँ बिरामीलाई चिन्नुहुन्छ? तर उहाँले म उहाँलाई चिन्दिनँ भन्नुभयो। तर जो भए नि ती नारी महान थिइन्, आएर एउटा अपरिचित मान्छेलाई किडनी दान गरेर गइन्। धन्य हुन् ती नारी। तर तपाईँ चिन्ता नगर्नुहोस्, भोलितिर हामी तपाईँलाई पनि घर पठाइदिन्छौँ। आराम गर्नुहोस्।
आमा, यस्तो बिरामी अवस्थामा छोराले दलित केटीसँग बिहे गर्यो, आफ्नो कुल बिगार्यो भने किन पीड लिँदै हुनुहुन्छ? आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। यस्तो अवस्थामा तथा नाम सोचेर बस्ने होइन।
बाबु, चिन्ता नलिएर म के गरौँ त? आज यस्तो अवस्थामा तातो पानी तताएर दिने मान्छे पनि छैन र बिहान बेलुका खाना बनाएर दिने मान्छे पनि छैन। म के गरौँ त बाबु, म के गरौँ? हुन त एउटा छोरा थियो, त्यही पनि केटीको पछि लागेर जन्म दिने आमा पनि नभनी छोडेर गयो। यदि म मरेर मेरो लास कुहिएर गनायो भने मात्र थाहा पाउँछ होला यो समाजले, नै त थाहा पाउँदैन बाबु, म मरेको पनि थाहा पाउँदैन।
तपाईँ चिन्ता नगर्नुहोस् आमा, म छु नि। तपाईँलाई खाना पकाएर खुवाउने, तपाईँको हेरविचार गर्ने मान्छेको व्यवस्था म मिलाउँछु। आमा, तपाईँ चिन्ता नगर्नुहोस्। ल म अहिले हिँडेँ।
बुढी बिरामी छे, उसको लागि केरा किनेर ल्याएको। अनि त कहाँबाट भेटिस् यार?
आज म तेरो घरमा तेरी आमालाई भेट्न गएको थिएँ। तैँले घर छोडेपछि आमा साह्रै दुःखी हुनुभएको छ।
ए मेरो अगाडि आमासँग कुरा नगर, म जान्छु यार।
मेरो कुरा त सुने यार। आमाले रुँदै के भन्नुभयो थाहा छ? मलाई छोराले कति माया गर्छ भनेर परीक्षा लिन खोजेको, तर छोरा साँच्चीकै निष्ठुर रहेछ। एउटा जाबो केटीको लागि जन्म दिने आमालाई छोडेर गयो। अन्तिममा आमाले के भन्नुभयो थाहा छ? आखिर यो सम्पत्ति उसकै लागि हो, किन घर छोडेर हिँड्नु पर्यो, बरु मै जान्थेँ। तर यार, तेरी आमाको एउटा अन्तिम इच्छा छ, मर्ने बेला छोरा बुहारीको मुख हेर्ने। त घर जा यार, त यस्तो नगर। आमा,
थुक्क कुलङ्गार, यतिका दिनसम्म नभित्राएको यो दलितको छोरीलाई आज मेरो घरमा भित्राएर मेरो घर अशुद्ध बनाइस्। कसले भन्यो तिमीहरूलाई मेरो घरमा आउन भनेर?
मैले भनेको आमा, बाउनीको शरीरमा दलितको किडनीले राम्रै काम गरेको छ होइन त? तपाईँको शरीरमा जुन किडनी प्रत्यारोपण भएको छ नि, त्यो यिनै दलितकी छोरीको हो, जसलाई तपाईँले कुकुर समान निच व्यवहार गर्नुभएको थियो। बुझ्नुभयो?
तपाईँलाई किडनी चाहिँदा न त तपाईँको कुनै आफन्तले आएर किडनी दिनुभयो, न त तपाईँले आफैले जन्माएको छोराले दियो। लास्टमा आएर यही दलितको छोरीले तपाईँलाई किडनी दिनुभयो। तपाईँलाई आज यही दलितको छोरीले किडनी नदिएको भए यतिखेर आर्यघाटमा जलिसकेको हुनुहुन्थ्यो। तिरस्कार होइन, यी नारीको पूजा गर्नुहोस्। यस्तै बुहारी कुनै कुनै भाग्यमानी सासूले मात्रै पाउँछन्।
आमा, तपाईँको मेन अङ्गमध्ये एउटा अङ्ग चाहिँ दलितको छ। यदि दलितको छोरी भनेर अझै घरभित्र पस्न दिनुहुन्न भने त्यो दलितको किडनी पेटभित्र राखेर किन बाँच्नुपर्छ?
छि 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 छि, यो दलितको छोरीको किडनी पो हो मेरो शरीरभित्र हालेको। म अहिले भर्खर हस्पिटल गएर यो किडनी झिक्न लगाउँछु। बरु म मरे मर्छु, यो दलितको छोरीको किडनी पेटभित्र राखेर म बाँच्न चाहन्न। निस्किहाल तिमीहरू मेरो घरबाट। बुहारी, बुहारी, मलाई माफ गरिदेऊ, मैले धेरै ठुलो अपराध गरेको रहेछु।
आमा, आमा, हामी तपाईँकै सन्तान हौँ। तपाईँले हामीसँग माफी माग्नु पर्दैन। गल्ती हामीले गरेका हौँ, माफी हामीले माग्नुपर्छ।
तिमीहरूलाई धन्यवाद।
आज मेरो सोचलाई परिवर्तन गरिदिएका छौ, मेरो बिग्रिएको परिवारलाई पुनः मिलन गरिदिएका छौ। धन्यवाद है बाबु नानी तिमीहरूलाई।
ल आमा, राम्रोसँग बस्नु है। ल रोहन, आमाको राम्रोसँग हेरविचार गर है। बिहेमा चाहिँ बोलाइहाल्नु फेरि पानी खानलाई।
बोलाइहाल्छु नि यार, तँलाई बोलाउँदिनँ।
ल ल हामी गयौँ है, राम्रोसँग बस्नुहोस् है।
ल है, गएँ है, राम्रोसँग बस्नु है।
ल भाइ।
ल है, बाई।
ल बाई।